गेम खेल्नुभन्दा अगाडि त्यो मेन्टालिटी अलिकति त्यस्तै भयो, इस्युज सम इस्युज है। र म्यानेजमेन्ट, हाम्रो म्यानेजमेन्ट टिम र टेक्निकल स्टाफहरू चाहिँ अलिकति एक दुईवटा कुराहरू चाहिँ जुन मैले नसोचेको भइदियो, त्यो कुराले गर्दा जुन एउटा फोकस भएर आएको थियौँ हामी प्लेयर हामी र जुन कुराहरू भयो त्यो चाहिँ नहुनु पर्थ्यो भइदियो। र गेममा जाँदाखेरिको कुरा चाहिँ अलिकति कोअर्डिनेसन जुन प्लेयरहरूमा हामीले अलिकति ल्याक देख्यौँ है, किनकि हामीसित अलिकति टाइम कम थियो। अनि फर्स्टमा बिनन खेलाउने नखेलाउने र केही कुराहरू थियो जुन कुराहरूले गर्दा अलिकति हामीलाई त्यहाँनिर कन्फ्युज भयो हामी, र त्यो कुरालाई म माथि लानु चाहिनँ। तर ओभरअल गेममा चाहिँ देख्दाखेरि हाम्रो जुन प्रिपरेसन जस्तै बिनम पनि भर्खर भर्खरै आएको र एक दुईजना प्लेयरहरू पनि एक दुई दिन अगाडि आएको लेबर फरेनर प्लेयरहरू, हामीलाई चाहिँ टिम जुन तरिकाले हामीले प्लान गरेर कोअर्डिनेट गर्नु पर्थ्यो र एउटा बन्डिङ थियो, त्यसमा अलिकति काहीँ कतै त्यो ल्याक देखियो। र सेकेन्ड हाफ हामीले त्यसलाई चाहिँ अलिकति हाई प्रेसमा खेल्ने कोसिस गर्दाखेरि we got lots of chances but not success है। तर पनि फर्स्ट म्याच हो, अलिकति टाइम लाग्छ, तर प्लेयरहरू जति जे छ है पोटेन्सियल छ, भोलि दिनमा स्योर हामी कमब्याक हुन्छ। कस्तो भने त्यही कुराहरू मैले पनि सुनेर त्यही भएको होला सायद, भन्नाले पनि भएको हो, तर म त्यति त्यहाँ जान चाहिनँ होइन, किनकि ओभरअल प्लेयरहरूले खेल्ने हो। खेल्दाखेरिको कुरामा जुन रुल्स एन्ड रेगुलेसन हुन्थ्यो त्यो कुराहरू चाहिँ केही व्यक्तिहरू, म नाम लिनु पनि चाहिनँ, उहाँहरूले जुन तरिकाले गर्नुभयो कि कसलाई सपोर्ट गरेको भन्ने कुरा म कन्फ्युज भएको। उहाँहरू आएर तिमीहरूको यो यो त्यो भन्ने कुरा भन्दाखेरि पनि हामीले हाम्रो प्लेयर खेल्दैन भनेर हामीलाई माथि राखिरहेछौँ होइन, र उहाँहरूको स्टिल 5जना प्लेयरहरूको पेपर नहुँदाखेरि पनि उहाँहरूले डिल गरिरहनु भएको छ कि केही व्यक्तिहरू टिमको भन्दा पनि अरू एक्स्ट्रा प्लेयरहरू के अरे व्यक्तिहरू आएर चाहिँ हाम्रो प्लेयर के अरे हाम्रो चाहिँ जुन त्यो ड्रेसिङ रुममा आएर चाहिँ त्यो खालको हाम्रै प्लेयरहरूको अगाडि त्यो खालको गतिविधि पनि देखियो क्या। सो खेल्नुभन्दा अगाडि नै एक प्रकारको जुन त्यो नै मेन्टालिटी त्यो नै ब्रेक भइसकेको थियो। र के हो कसो I don't know है, बट गेम हो, हाम्रो टिमले खेल्यो होइन, जित हार अभियसली हुन्छ होइन, पार्ट अफ गेम है। तर मैले एज अ कोच भन्नुपर्छ काहीँ कतै त्यो हामी पनि चुक्यौँ, टिम चुक्यो, त्यस कारणले गर्दा यो पोखराको होइन, पोखराको त कसरी हजुर हजुर हजुर, किनकि प्लेयरहरू हामी त एउटा मेन्टालिटीमा आएको थियौँ नि त, हामीले अगाडि नै धेरै कुराहरू थाहा भइसक्यो नि, त्यो कुरा राख्दाखेरि कसरी पायो त भन्ने कुरा पनि भयो नि त। किनकि को कोलाई लाग्ने, अब जस्तै ल उहाँले कुरा राख्नुभयो ठिक छ, अब भोलि पेपर ल्याउँछ भने भोलि कहाँबाट त, आज गेम छ भने त भोलि कसरी भयो त, भोलि पेपर हुन्थ्यो भने त आज हामी बिनमलाई खेलाइहाल्थ्यौँ नि अगाडिदेखि नै। पछि प्रोडक्सनको कुरा गर्दाखेरि पनि हुन्छ हुँदैन भन्दाखेरि उहाँले के भन्नुभयो भने अब खेलिसक्यो यहाँ भन्ने कुराहरू आयो, धेरै कुराहरू आयो। त्यहाँदेखि म जाँदिनँ। ओभरअल के हो भने फर्स्ट म्याच हो, प्लेयरले दुःख गरेको मिहिनेत गरेको, केही कुराहरू कमी कमजोरी देखेको छ जुन टिममा, त्यो काम गर्नु जरुरी छ। तर अर्को कुरा पनि कस्तो भने काम गर्ने भन्दा पनि कहिले भन्ने कुरा भयो क्या, जस्तै the day after tomorrow we have a match, कहिले गर्ने काम, सबैजना टायर्ड छ, सेड्युल त्यस्तै छ, एटलिस्ट होइन हामी लेख्छौँ फिफाको रुल्स अनुसार हामी गेम खेलाउँछौँ भनेर लेख्छौँ, त्यो कहिले एप्लाई गर्ने त, कहाँ गर्ने त, कसरी गर्ने त, त्यो चाहिँ कहिले हुन्छ त? गेम गर्नु ठुलो कुरा हो, ठिक छ, हामी खेलिरहेछौँ, लिग नहुँदाखेरिमा हामी जस्तो मान्छेहरूले काम पाइरहेछौँ, प्लेयरहरूले काम पाइरहेछ, घरमा अलिकति सर्भाइभ गरेर चाहिँ आफ्नो तरिकाले बालबच्चादेखि एभ्रिथिङ उनीहरूले म्यानेज गर्नु सकिरहेछ। तर यो तरिकाले गर्दाखेरिको अवस्थामा के हामी कहाँसम्म पुग्छौँ भन्ने कुरा पनि सोच्नुपर्छ जस्तो लाग्छ कि। सबैजना हामीहरू फुटबलको प्यानलको फुटबललाई विकास गर्न लागेको, गरौँ न राम्रो तरिकाले। रुल्स लेख्ने फिफा नियमन कहाँ लाग्यो त, आज कसरी भयो त? होइन गेम हार्यौँ ठिक छ, केही छैन, त्यो त गेमको पार्ट हो, एउटाले जित्छ एउटाले हार्छ, ड्र हुन्छ, स्टिल have matches, 5वटा म्याच छ, कमब्याक गरिन्छ। तर अलिकति सिस्टम कहाँ जाँदैछ र हामी के गर्नु खोज्दैछौँ भन्ने कुरा सबैले बुझ्नु जरुरी छ जस्तो लाग्छ होइन। त्यो कुरा चाहिँ म चाहिँ त्यो कुरामा चाहिँ ह्याप्पी छैन सुरक्षित भन्दा। म चाहिँ कोच भएकोले गर्दा मैले बुझेको कुरा भने उजुरी लाउने नलाउने भन्ने कुरा र हुन्छ हुँदैन भन्ने कुरा मैले बुझेअनुसार तपाईँको रुल्स भन्ने लाग्ने भनेको कसलाई त भन्ने कुरा हो। रुल्स कसलाई लगाउने त? रुल्स लाग्ने भए त अगाडि लागिहाल्थ्यो नि, अब पछाडि खेलाइसकेपछि त कसरी लाग्यो त? त्यो कुरा चाहिँ मैले क्लियर गर्नु खोजेको क्या। त्यस कारणले त्यो गर्नु कुनै अर्थै छैन। जब कि रुल्स लाग्ने भनेको त्यही मान्छेलाई हो कि जो चाहिँ होइन, नभए त जसरी पनि मिलिहाल्छ, त्यहाँतिर म जानु चाहिनँ त्यो, किनकि त्यो पार्ट अर्कैको हो। अगाडि त्यस्तो ठुलो इन्जुरी होइन, चाँडै कमब्याक भइहाल्छ होइन। किनकि दबाब लिने मिलाउने भएको भए सायद अहिलेसम्म मैले नेसनल टिमहरू युथको धेरै पाइसक्थेँ होला होइन, त्यो चाहिँ म लिँदिनँ कहिले पनि। तर एउटा कुरा चाहिँ के चाहिँ क्लियर गर्नु चाहन्छु भने अब जब कि कुरा गरिसकेपछि म्यानेजमेन्ट टिमले होइन ठिकै छ, अब यति राम्रो प्रोग्राम भइरहेछ, एनएसएल भनेको त एउटा होइन अहिलेको त प्रो लेभलको टुर्नामेन्ट हो नि त होइन। जस्तै लास्टमा मैले यो चर्च बोइजमा हुँदाखेरि केही दिन अगाडिसम्म 10वटा टुर्नामेन्ट खेल्दाखेरि 8वटा फाइनलिस्ट बनाएको र साथ दिएको समय सबै कुराले भन्दा त्यो गर्दा गर्दै त्योभन्दा नि एउटा प्रो लेभलको एनएसएल भएकोले गर्दा हामीले पनि एउटा टाइमसम्म त एउटा साइडसम्म चाहिँ फ्लेक्सिबल हुनुपर्छ जस्तो लाग्छ। किनकि एउटा सानो कुराले गर्दा यति दुःख भइरहेछ, धेरैले मेहनत गरिरहनु भएको छ है, त्यो कुरालाई चाहिँ हामी बिगार्न चाहँदैनौँ। काहीँ कतैतिर कमी कमजोरी भएको छ उहाँहरूको भन्दा पनि काहीँ कतैतिर हाम्रो टिमबाट पनि भएको होला, म्यानेजमेन्ट टिमबाट पनि, तर जति हुनुपर्ने उहाँहरूको जति चाहिँ नभएको छैन। तर पनि फुटबल हुनै ठुलो कुरा हो हामीहरूको लागि, त्यो भइरहेछ, त्यसलाई दिनपर्छ। काहीँ कतातिर कोही न कोही त फ्लेक्सिबल हुनैपर्छ। कुरा भनेको फुटबल भनेको चाहिँ we are not here कि हामी फुटबल खेल्न बसिरहेको छौँ, we are here to play mind ball. Mind नै साफ भएन भने how to play football होइन, त्यो हो। 90 मिनटमा पनि त्यही लाग्छ नि, फुटबल कहाँ खेल्न बसिरहेको छौँ हामी, माइन्ड बल खेल्न बसिरहेको छौँ, माइन्ड नै काम नगरिसकेपछि कसरी खेल्ने हो र? सो त्यो हो। तर तपाईँले भन्नुभएको जस्तै तपाईँको इन सर्ट एन्सर चाहिँ कस्तो भने जति मिहिनेत गर्नु थियो हामीले पाएको हो नि त सेकेन्ड हाफ त होइन, we create lot of chances, तर सक्सेस हुन सकेन हामीले, धेरै चान्सेस पाएको नि त। त्यस कारणले त्यो कुरामा चाहिँ हामीबाटै केही कमी कमजोरी छ, हाम्रोमा मिड थर्ड र फिनिसिङ थर्डमा एट्याकिङ थर्डमा केही कमी कमजोरी छ, त्यो नेक्स्ट म्याचमा सुधार्छौँ। तर अलिकति प्रब्लम त्यही नै हो। अब आज म्याच भयो 18मा 20मा म्याच छ, 20मा म्याच छ। अब यतिको भइसकेपछि अब हामीले म्याक्सिमम् 24 आवर्समा घोडा कसरी बनाउने क्या, गधाइ बनाएर खेल्ने हो भने त सकिहाल्यो नि त। घोडा बनाउन टाइम खोइ त हामीसित, के खुवाउने, के रिकभर गर्ने, कसरी खेल्ने, गाह्रो छ। त आइसकेको छ त भनेपछि हामी एकजना चाहिँ सेकेन्ड हाफमा कसरी आउँदैन त होइन र? एक एक गर्दाखेरि त हुन्थ्यो त। जस्तै हामीले बेन्चमा हालिरहेको थियौँ, सब्स्टिट्युट राखेको थियौँ, नन प्लेइङमा राखिरहेको थियौँ भने उहाँहरूको 5जना त प्लेइङमा छ त, उनीहरूको चाहिँ कसरी आयो?
तपाईँको चाहिँ कुरा सोधेको।
मेरो पछाडि गइसकेपछि हामीले प्रोटेक्स लाउँदाखेरि हुँदैन भनिसकेपछि होइन किन चान्स नलिने, प्रोटेक्स लागेकै लाग्दैन भनेपछि रुलै नलाग्ने भइसकेपछि अनि हामी पोखरा थन्डर्स कोच चाहिँ किन हाम्रो म्यानेजमेन्ट चाहिँ किन सो जस्तै हामीले जुन प्लेयर राखेको थियौँ त्यो चाहिँ इन्जुर भयो र उसको चाहिँ रिप्लेसमा हामीले चाहिँ अगाडि नै टुर्नामेन्ट स्टार्ट हुनुभन्दा अगाडि हामीले 15मै हामीले चाहिँ उयो गरिसकेको थियौँ उसको चाहिँ, किनकि डक्टरको सर्टिफिकेटदेखि लिएर एकदमै उहाँलाई चाहिँ एक महिना जति चाहिँ प्रपर रेस्ट भनिसकेपछि त्यो ठाउँमा चाहिँ रिप्लेस गर्न पाउँछ भनेपछि रुल्समा गयौँ हामी, रुल्स